राष्ट्रिय बंगाली समाज जसका चाहिँ अध्यक्ष लगायतको साथीहरूसँग भेटघाट चाहिँ भयो र मैले पहिलो पटक औपचारिक रूपमा बंगाली समुदायहरूको तर्फबाट मैले केही कुराहरू सुने। वास्तवमा हामीले संविधान बनाउँदाखेरि संविधानमै यो समुदायको बारेमा केही कुराहरू हामीले उल्लेख गर्नुपर्थ्यो, त्यो कुरा मैले चाहिँ महसुस गरेँ। जुन प्रकारले चाहिँ विभिन्न जाति समुदायहरूलाई उत्थान गर्नको निम्ति, विकास गर्नको निम्ति, राष्ट्रिय विकासको चाहिँ मूल प्रवाहमा समाहित गर्नको निम्ति अथवा सबै प्रकारका विभेद र असमानताहरू जस्ता खाडलहरू छन् त्यसलाई पूर्णको निम्ति जुन प्रकारले हामीले आयोगहरू चाहिँ बनायौँ, त्यस्तै बंगाली समुदायहरूको निम्ति पनि एउटा छुट्टै आयोग चाहिँ बनाउनु पर्ने रहेछ। तर त्यो छुट्यो र जुन हिसाबले चाहिँ आयोगको यहाँहरूले माग गर्नुभएको छ, आगामी दिनहरूमा यो कुरालाई राष्ट्रिय स्तरमा पनि हामीले चाहिँ उठाउनुपर्छ र त्यसका निम्ति प्रदेश सरकारले पनि आवश्यक चाहिँ पहल लिन्छ र यहाँहरूको चाहिँ लिखित रूपमा सबै कुराहरू आगामी दिनमा चाहिँ प्राप्त हुने मैले आशा पनि लिएको छु। र बंगाली समुदायहरूले जुन प्रकारले देश निर्माणमा, नेपाल राष्ट्र निर्माणमा विभिन्न क्षेत्रबाट साहित्य, कला, संस्कृति अनि बौद्धिक तौरबाट चाहिँ खेलिरहनु भएको चाहिँ भूमिकाको म प्रशंसा गर्न चाहन्छु। धन्यवाद।